दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आजदेखि संसद बैठक सुरु भयो। दर्शकवृन्द, नयाँ संसद भवन, नवनिर्वाचित सांसदहरू, धेरैजसो संसदको अभ्यासै नगरेका प्रतिनिधिहरू, जसरी प्रतिनिधिहरूले संसदमा नयाँ अनुभव गरिरहनु भएको छ, त्यसै गरी आम नेपाली नागरिकहरूले पनि सांसदहरूबाट केही नयाँ गतिविधि देखिने गरी, जनताले महसुस गर्ने गरी क्रियाकलापहरू गर्नुहुनेछ भन्ने आशा पालेका छन्। यो आशालाई विश्वासमा रूपान्तरित गर्ने जिम्मेवारी सांसदहरूको हो। संसद बारेमा असाध्यै नकारात्मक छाप परेको छ नेपालमा। संसद र सांसद यी नेपाली जनताका सम्पत्ति होइनन्, नेपाली जनताका प्रतिनिधि पनि होइनन् भन्ने भाष्य नेपाली जनताका बीचमा अहिलेसम्म स्थापित हुँदै आयो। हामीले सुन्दै आएको हो, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। संसदीय पद्धतिको आलोचना गर्नेहरूले, यो पद्धतिको विरोध गर्नेहरूले, यो पद्धतिप्रति विश्वास नगर्नेहरूले, यो पद्धतिबाट देश र जनताको हितमा कुनै काम गर्न सकिँदैन, कुनै परिणाम दिन सकिँदैन भन्ने विश्वास राख्नेहरूले यो थलो कुकुरको मासु बेच्ने थलो नै हो भन्ने दाबी गर्दै आएका हुन्। यो बुर्जुवाहरूको गफ गर्ने अखडा हो। यो कम्युनिस्ट सिद्धान्त मान्नेहरूमा यो दृष्टिकोण रहँदै आएको हो। दर्शकवृन्द, यही मान्यताका आधारमा दावाका साथ भन्न सकिन्छ, संसद भवनमा जेनजी आन्दोलनका दौरानमा आगो लाग्यो। किन आगो लाग्यो? प्रश्न जताततै छ। संसद भवन बचाउनको निम्ति 77 जना युवाहरूले शहीद बन्नु पर्यो, तर बचाउन सकिएन। सरकारले बचाउन खोज्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै गोली चलाएर सडकमा 19 जना युवाहरूलाई ढालेकै दिन उहाँले मन्त्री परिषदको बैठक बोलाएर निर्णय गराएर सुनाउनु भयो आफ्नो सरकारको प्रवक्ताबाट कि संसद भवनमा आक्रमण हुन थाल्यो, त्यो संसद भवनलाई बचाउनको निम्ति प्रहरीले शक्ति प्रयोग गर्दा अप्रत्याशित रूपमा अप्रिय घटना हुन गयो, युवाहरूले ज्यान गुमाए। यो अभिव्यक्ति प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले बोलेको हामी सबैले सुन्यौं, तर पनि संसद भवन बचेन। दोस्रो दिन धेरैजसो अस्पतालहरूमा घाइते युवाहरू मर्दै गरेका खबरहरू आउँदै गरे। देश खरानीमा रूपान्तरित भयो, तर पनि संसद भवन आगो लाग्नबाट बचेन। किन? कारण त्यही हो। मैले भने बुर्जुवाहरूको गफ गर्ने अखडा बनाइयो संसद भवनलाई। सांसदहरूको जनप्रतिनिधिमूलक संस्था हो भन्ने भाष्य स्थापित गर्नतर्फ राजनीतिक पार्टीका नेताहरू कसैले पनि ध्यान पुर्याएको देखिएन। त्यो संसद राष्ट्रघात जन्य क्रियाकलापहरूलाई पारित गर्ने थलो बन्यो। संविधान विपरीतका कामहरूलाई दुई तिहाई बहुमतबाट अनुमोदन गर्ने थलो बन्यो। राष्ट्रघाती सन्धि सम्झौताहरूलाई पारित गर्ने थलो बन्यो। विघटित प्रतिनिधि सभाबाट यस्तै खालका गतिविधिहरू भए। दर्शकवृन्द, राष्ट्रघाती नागरिकता विधेयक पारित भयो, राष्ट्रघाती एमसीसी सम्झौता पारित भयो। के भयो त? जनहितकारी विधेयकहरू के पारित भए? कुनै एउटा दृष्टान्त दिन सक्ने अवस्था छ? छैन। म सक्दैन। दर्शकवृन्द, विघटित प्रतिनिधि सभाबाट यो विषयमा राष्ट्रहितको काम भएको छ, यो विषयमा जनहितको काम भएको छ, यो विषयमा शिक्षा क्षेत्रमा संसदले उल्लेख्य प्रगति हुने खालको योजना तर्जुमा गर्यो, अथवा स्वास्थ्य क्षेत्रमा यस्तो राम्रो निर्णय गर्यो संसदले, नेपाली युवाहरूलाई रोजगारी दिलाउनको निम्ति यस्तो राम्रो काम गरे सांसदहरूले, कुनै छैन। चर्चा गर्न प्रयास गरौँ भने पनि त्यो चर्चा गर्ने ठाउँ विघटित प्रतिनिधि सभाका सांसदहरूले दिएनन्। जति दिए आलोचना गर्ने ठाउँ बाहेक केही पनि दिएका छैनन्। अझ अघिल्लो प्रतिनिधि सभाले पारित गरेको नागरिकता विधेयकलाई विघटित प्रतिनिधि सभाले छलफल समेत नगराएर राष्ट्रपतिबाट पारित गराएर पठाइयो। जो प्रतिनिधि सभाले न त त्यो नागरिकता विधेयकलाई चिन्दथ्यो, न त जो प्रतिनिधि सभाबाट निर्वाचित भएका राष्ट्रपति रामचन्द्र पौडेलले त्यो विधेयकलाई चिन्नुहुन्थ्यो। यस्तो अनधिकृत तरिकाले शक्तिको प्रयोग गर्ने गरियो। माइट is right, यही हो। मैले बारम्बार भन्दै आएको छु, जे मन लाग्छ त्यही गर, लात मार संविधानलाई, लात मार संसदलाई, लात मार सिंहदरबारलाई, लात मार सर्वोच्च अदालतलाई। यो मनोदशाका साथ राजनीतिक दलका नेताहरू अगाडि बढे। शीर्ष नेताहरू श्री चार महाराजको दृष्टिकोणबाट उनीहरू सञ्चालित हुँदै गए। राज्य सत्तालाई त्यसै गरी दुरुपयोग गर्ने काम गरे, राज्य कोषको ढुकुटी त्यसै गरिकन दुरुपयोग गर्ने काम गरे, गर्न नपर्ने कामहरू गरे, गर्न नहुने कामहरू गरे, गर्नै पर्ने र गर्न सकिने कामहरू पनि तिनीहरूले गरेनन्, जसको कारणबाट जेनजी आन्दोलन भएको भन्ने कुरा त स्पष्ट छ। जेनजी आन्दोलनको जगमा टेकेर यो निर्वाचन सम्पन्न भयो। यो निर्वाचनले नयाँ सांसदहरू दिएको छ। नयाँ सांसदहरू विज्ञ छन्, योग्य छन्, दक्ष छन्, युवा छन्, सबैमा केही गरौँ भन्ने हुटुटी छ। विघटित प्रतिनिधि सभाका सदस्यहरू अथवा विघटित प्रतिनिधि सभाबाट बनाइएको भ्रष्ट सरकार, भ्रष्ट नेताहरूको हालीमुहाली भएको सरकार, बिचौलियाहरूबाट निर्देशित हुने नेताहरूको सरकार, जोबाट दिक्क भएका थिए ती दिक्क भएका युवाहरू।
अहिले संसदमा प्रतिनिधित्व गरेका छन्। तथापि आज बसेको बैठक संयुक्त बैठक थियो, राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभा अझै पनि त्यति आशाप्रद गतिविधिका साथ अगाडि जाला, त्यो राष्ट्रिय सभाले प्रतिनिधि सभाको भावनालाई बुझेर अथवा स्पष्ट रूपमा जनताको भावनालाई बुझेर काम गर्ला भनेर आशा गर्ने ठाउँ त छैन, बरु आशंकाहरू पैदा भएका छन्। प्रतिनिधि सभामा 2/3 बहुमतको हैसियत बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्न प्रयास गर्ला। राष्ट्रिय सभाका पुराना राजनीतिक दलका नेताहरूको हाली मुहाली रहेको जो संस्था छ त्यो संस्थाले अवरोध गर्ला। यताबाट प्रतिनिधि सभाबाट राष्ट्रिय स्वतन्त्र पार्टीले विधेयकहरू पारित गरेर लग्ला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवरोध गर्नको निम्ति राष्ट्रिय सभा जुर्मुराएर उठ्ला फेरि, किनभने राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन। राष्ट्रिय सभा जो स्थापना गर्ने पद्धति अवलम्बन गरिएको छ, जो परम्परा चलिआएको छ, त्यो परम्परालाई भत्काउन हैसियत छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग भत्काउन सक्छ। संसदलाई कुकुरको मासु बेच्ने थलो होइन भन्ने भाष्य स्थापित गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसपटक हैसियत प्राप्त भएको छ। यो हैसियतबाट राष्ट्रिय स्वतन्त्र पार्टीले संसदलाई जनताको हितमा र राष्ट्रको हितमा काम गर्न सकिने यो थलो हो है भन्ने भाष्य स्थापित गर्न सक्छ। विगत कालमा जति पनि भए राष्ट्रघातजन्य क्रियाकलापहरू भए, जनहित विपरीतका क्रियाकलापहरू भए, जसको कारणले गर्दा जनताले आगो लगाउनु पर्ने परिस्थिति सिर्जना भयो। अब त हामी सिंहदरबारभित्र आयौँ, संसद बैठक त सिंहदरबारभित्र चल्छ। अब सिंहदरबारभित्र त अब आगो लगाउन आउँदैनन् भन्ने सोच बनाउने ठाउँ पनि छैन, किनभने सिंहदरबारमै पनि आगो लाग्यो, सर्वोच्च अदालत जस्तो संस्थामा पनि आगो लाग्यो। यी सबै संस्थाहरूमा किन आगो लागे भन्ने विषय बारेमा अहिले नयाँ नवनिर्वाचित सांसदहरूले बुझ्न जरुरी छ। जनहितको काम कुनै पनि नहुने प्रतिनिधिमूलक संस्था जनताले अपनत्व बोध गर्न सकेनन्, किन होला भनेपछि जनताको हितमा केही काम गर्न सकिएन, केही काम हुन सकेन, जसको कारणले गर्दा जनता आक्रोशित भए। जनता आक्रोशित भएपछि आगो लाग्छ, लुटपाट हुन्छ, नेतै मारिन्छन्, नेतै कुटिन्छन्, नेताहरूका ज्यानै जान्छन्, न्यायाधीशहरू कुटिन सक्छन्। यस्ता खालका गतिविधिहरू संसारका धेरै मुलुकहरूमा भएका छन्। हाम्रो नेपाल अछुतो रहन सक्दैन भन्दै आएका थियौँ। मैले बारम्बार भने, मैले संसदको रोस्ट्रममा उभिएर विभिन्न पार्टीका नेताहरूले पनि बोल्नुभयो। मैले सुनेको थिएँ नेकपा माओवादी केन्द्रका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीबाट अपदस्थ हुँदा बित्तिकै उहाँले पनि बोल्नुभयो, पुष्पकमल दाहाल प्रचण्डजीले, दम्भ नराख्नुहोस्, तपाईँहरूको दम्भलाई जनताले चकनाचुर पारिदिनेछन्, निमेषभरमा तपाईँहरूको दम्भ चकनाचुर हुनेछ। यो कुरा ख्याल गर्नुहोस्, उन्मत्तता नदेखाउनुहोस्, निरङ्कुश नबन्नुहोस्, अधिनायकवादी कार्यशैली नअपनाउनुहोस्, प्रचण्डले खबरदारी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खबरदारी गर्नुभएको थियो। मैले विघटित प्रतिनिधि सभाको कुरा गरिरहेको छु। आज नयाँ जोस, नयाँ उमङ्ग, नयाँ गन्तव्य तय गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टीको रूपमा उदाएको छ र पुराना इतिहास बनाएका राजनीतिक पार्टी सबैलाई निकै कमजोर बनाउने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीको 182 प्रत्यक्ष निर्वाचित र समानुपातिक प्रणालीबाट जोडेर जो सांसदको संख्या पुगेको छ, यो संख्याले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब देशमा केही रूपान्तरणको अभियानमा सक्रिय बन्ने म्यान्डेट जनताबाट प्राप्त भएको छ। दर्शकवृन्द, हिजो मैले सुनिरहेको थिएँ, एकजना नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले मुक्त कण्ठले प्रधानमन्त्री बालेन शाहको प्रशंसा गर्नुभयो। मैले इतिहासमा नसुनेको, इतिहासमा नपढेको, मैले भोग्दै नभोगेको प्रधानमन्त्री बालेन शाहले व्यवहारमा देखाउनुभयो। नयाँ अभ्यासको थालनी गर्नुभएको छ प्रधानमन्त्री बालेन शाहले। विरोधी राजनीतिक पार्टीका नेताहरूलाई समेत बोलाएर अथवा विरोधी राजनीतिक पार्टीका सांसदहरूलाई समेत आफ्नो कार्यकक्षमा निम्तो गरेर उहाँले सोध्नुभयो, तपाईँहरूको सुझाव के छ मलाई, मैले के गर्नुपर्ने हो, तपाईँहरूको सुझावबाट म चल्ने हो, तपाईँहरूले मलाई गाइड गर्नुहोस्, तपाईँहरूको निर्वाचन क्षेत्रका समस्या के छन् ती समस्याहरू मलाई जानकारी गराउनुहोस्, तपाईँहरूको निर्वाचन क्षेत्र, तपाईँहरूको जिल्ला र अरूको जिल्ला, कुनै पनि जिल्लालाई विभेद गरेर मैले बजेट विनियोजन गर्ने छैन, कसैलाई काखा कसैलाई पाखा पार्ने गरी मेरा क्रियाकलाप हुने छैन, त्यसकारण तपाईँहरूको सुझाव मेरो निम्ति मार्गनिर्देश हुनेछन्। प्रधानमन्त्री बालेन शाहले यसरी हामी कोशी प्रदेशका सांसदहरूलाई बोलाउनु भयो, कोशी प्रदेशबाट संघीय सदनमा प्रतिनिधित्व गर्ने सांसदहरूलाई उहाँले बोलाएर यसरी भन्दै गर्दा नेपाली काङ्ग्रेसका सांसद पनि थियौँ, नेकपा एमालेका सांसद पनि थियौँ, श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले म जान्न, प्रधानमन्त्रीको कार्यकक्षमा किन जाने, कुरा गर्न पर्यो भने संसदमै गरौँला भनेर उटपट्याङ कुरा गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका सांसदबाट प्रधानमन्त्रीले त गम्भीर कुरा त गर्नुभएको रहेछ नि त। दुई लाइनको शब्द बोल्नुभयो प्रधानमन्त्री बालेन शाह, ती नेपाली काङ्ग्रेसका सांसदले खुलासा गर्नुभएको छ। हाम्रो सबैको कुरा सुन्नुभयो, लामो समयसम्म सुन्नुभयो र उहाँले यति भन्नुभयो, तपाईँहरूको सुझाव सुने मैले, तपाईँहरूको कार्यान्वयन गर्ने क्रममा म कुनै पनि जिल्लाप्रति विभेद गर्ने छैन, सबैप्रति समान दृष्टिकोण हुनेछ मेरो, 77वटै जिल्ला मेरो निम्ति समान हुनेछन्। यस्तो व्यवहार अहिलेसम्म कुनै पनि पार्टीका नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा गरेनन् भनेर उहाँले बोल्नुभयो। यसैबाट स्पष्ट हुन्छ दर्शकवृन्द, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात अथवा मर्निङ सोज the day, बिहानीले दिनको संकेत गर्छ। यी सबै भनाइहरू यसैमा लागू हुन्छन्। प्रधानमन्त्री बालेन शाहले के गर्लान्, कस्तो गर्लान्, देशलाई बर्बाद पार्लान् कि के गर्लान् भन्ने खालको जो आशंका व्यक्त गरिएको छ, बाहिर सामाजिक सञ्जालबाट सुनिन्छ, पढिन्छ, सञ्चार माध्यमहरूमा पनि त्यस्ता खालका टिप्पणीहरू लेखकहरूबाट, विश्लेषकहरूबाट आइरहेका देखिन्छन्। कामैबाट विश्लेषण गर्ने हो। बालेन शाहले आफ्नो काम सुरु गरिराख्नु भएको छ। विरोधी राजनीतिक पार्टी, विपक्षी राजनीतिक पार्टीका सांसदहरूबाट पनि यसरी जब प्रधानमन्त्रीको प्रशंसा सुरु हुन्छ, हामी विश्वास गर्नुपर्छ प्रधानमन्त्रीको गन्तव्य गलत छैन। उनले गन्तव्य सही समातेका छन् र त्यो गन्तव्यबाट दायाँ बायाँ विचलित नभएर यही तरिकाले अगाडि बढ्दै जाने हो भने अर्को पटक स्वयं बालेन शाहले भने झैँ हामी चुनाव प्रचारमा जानै नपर्ने गरी काम गर्नेछौँ भन्नुभएको छ। त्यो सन्देश प्रधानमन्त्रीको कार्यशैलीबाट पक्कै पनि पुष्टि हुँदै जानेछ। उहाँले जे बोल्नुभयो त्यही गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको थियो केही दिन प्रधानमन्त्री बालेन शाहले नै हामी चुनाव प्रचारको दौरानमा बोल्नु भएको थियो, हामी सरकार सञ्चालनमा पुग्यौँ भने हामी नेपाली काङ्ग्रेसको हिँड्ने बाटो पनि बनाउँछौँ, नेकपा एमालेको हिँड्ने बाटो पनि बनाउँछौँ, नेकपा माओवादीको हिँड्ने बाटो पनि बनाउँछौँ, हामी सबैको बाटो बनाउँछौँ, हाम्रो मात्र बाटो बनाउने होइन। जे आश्वासन बाँडिएको थियो चुनाव प्रचारको दौरानमा त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि त्यही व्यवहार जब अवलम्बन गरिन लाग्छ भने आशा त जाग्यो नि, जनताले आशा गर्नु स्वाभाविक हो। त दर्शकवृन्द, आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकै मार्मिक सम्बोधन गर्नुभयो। उहाँले गर्नुभएको सम्बोधन आजभोलि धेरैको आकर्षणको विषय पनि बनिरहेको छ। केही दिन अगाडि आफ्नो पार्टीका तर्फबाट निर्वाचित भएका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम भनेर आयोजना गरिएको कार्यक्रमको समापन सत्रमा गएर उहाँले सम्बोधन गर्नुभएको थियो। त्यसमा रवि लामिछानेले बोलेका शब्दहरू राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका कुनै पनि पार्टीका नेताहरूले मुक्त कण्ठले प्रशंसा गरेको सुनिरहेको छु मैले। त्यही शैलीबाट आज संसदको कार्यकक्षमा पनि बोल्नुभयो उहाँ। आज पहिलो बैठकमै फेरि पनि बिहानीले दिनको संकेत गर्छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जे बोल्नु भएको छ त्यो कार्यान्वयन पक्कै पनि हुनेछ। म दर्शकवृन्दहरूलाई रवि लामिछानेले संसदमा आज गरेको सम्बोधनको अंश सुनाउन चाहन्छु।
सभाध्यक्ष महोदय, जनताबाट अनुमोदित भएर आउनुभएका सम्पूर्ण माननीय सदस्यहरूलाई यो सम्मानित सदनमा हार्दिक स्वागत गर्न चाहन्छु। यो संसद राष्ट्र निर्माणका शहीदहरूदेखि जेनजी शहीदसम्मका बलिदानको सन्तान हो। म ती सम्पूर्ण शहीदहरूप्रति शिर झुकाएर श्रद्धापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनताले यसपटक ऐतिहासिक रेकर्डका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 मतादेश दिएका छन्। म जनतालाई आभार मात्र प्रकट गर्दिन, यही रोस्ट्रमबाट प्रतिज्ञा गर्छु, यो मतादेशको गुण हामी जिम्मेवारी पूरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन। मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनीमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ। सभाध्यक्ष महोदय, सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीज्यूबाटै आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने कुरा पनि म सम्मानित सदनलाई जानकारी गराउनेछु।
र म आज केवल केही राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, यो सम्मानित संसदमा यसअघि पनि पटक पटक एकल बहुमतका सरकार नबनेका होइनन्, तर ती सरकारहरू इतिहासका अङ्क बने, इतिहास बदल्ने औजार बन्न सकेनन्। किन सकेनन्? दृष्टिकोणमा समस्या थियो कि प्राथमिकतामा, पारदर्शिता र जवाफदेहितामा कमजोरी थियो कि कार्यान्वयनमा? किन अवसरहरूलाई परिणाममा बदल्न सकिएन? हामी इतिहासबाट सिक्न लाज मान्ने छैनौँ। जनताले अहिले हामीलाई दिएको विशाल बहुमतको इतिहास यो पनि फेरि गुमेको अवसर भनेर लेखियो भने हामी कलङ्कित हुनेछौँ। हामीलाई त्यो मन्जुर छैन। रासोपाका साथीहरूलाई म सम्झाउँछु, हामी यहाँ प्रश्न सोधेर आएका हौँ। अहिले बस्ने ठाउँ फेरि होला, तर आज पनि ती प्रश्नहरूप्रति हाम्रो नैतिक जिम्मेवारी उस्तै छ। अब साबित गर्नु छ कि हामीलाई केवल प्रश्न सोध्न मात्र आउँदैन, उत्तर दिन पनि आउँछ, समस्या देखाउन मात्र होइन, समाधान खोज्न पनि आउँछ। प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईँहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहङ्कार नबढोस्, हामीमा कुनै अहङ्कार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुनमै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन। यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। सभाध्यक्ष महोदय, छिमेकी राष्ट्र र मित्र राष्ट्रसँगका सम्बन्धलाई सडकमा लैजाने र सत्ता छाड्न परेपछि विदेशी चलखेल भन्ने गैर जिम्मेवार र सस्तो खेल अब हुने छैन। प्रतिपक्षलाई समेत साथमा लिएर हामी मित्रवत, सहकार्यपूर्ण र पारदर्शी परराष्ट्र नीति तय गर्नेछौँ। त्यो रणनीतिक र दीर्घकालीन सोचमा आधारित हुनेछ। व्यापार, लगानी, शिक्षा, पर्यटन र प्रविधि मैत्री हुनेछ। त्यसले पहिला राष्ट्रहित र त्योसँगै अन्तर्राष्ट्रिय सम्बन्धमा विश्वास र स्थायित्व सुनिश्चित गर्नेछ। स्वदेशी र विदेशी लगानीकर्तालाई यही रोस्ट्रमबाट मेरो अपील छ, अब नेपाल लगानीका लागि पूर्ण सुरक्षित छ, किनकि राजनीतिक स्थिरता, कानुनी सुरक्षा र पारदर्शी प्रशासनको हामी ग्यारेन्टी गर्छौँ। प्राकृतिक स्रोत र युवा जनशक्तिको यो देशमा अभाव छैन। म गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपील गर्छु, नेपालमा केही गरौँ, तपाईँ नेपालको आर्थिक विकासमा जोडिनुहोस्। हामी एक पटकको नेपाली सधैँको नेपालीको बाचा पूरा गरेरै छाड्छौँ। नेपालको विकाससँग तपाईँको पुँजी, सिप, अनुशासन र आत्मविश्वासलाई जोड्न जे गर्नुपर्छ हामी त्यही गर्छौँ, जसरी पनि गर्छौँ। तपाईँहरूको लगानी सुनिश्चित बनाउनेछौँ, तपाईँहरूको सम्मान सुनिश्चित गर्नेछौँ। देशभित्र म निजी क्षेत्रलाई पूर्ण आश्वस्त पार्न चाहन्छु, बिचौलिया र माफियाहरूले बिगारेको व्यावसायिक वातावरण हामीले सुधार गर्न सुरु गरिसकेका छौँ। नीतिहरू अब बजारमा बेचिने छैनन्, निर्णयहरू कसैको दबावमा बन्ने छैनन्। व्यावसायिक क्षेत्रमा तपाईँहरूले अनुभव गरेको असुरक्षा, अनिश्चितता र दबाव सधैँका लागि समाप्त हुनेछ। बिचौलिया र माफियागिरी अब रहने छैनन्। समान अवसर, पारदर्शिता, निष्पक्षता र व्यावसायिक स्वतन्त्रताको जिम्मा हामी लिन्छौँ, सरकारले लिन्छ। म एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय। मेरा मित्र माननीय खगेन्द्र सुनुवार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भए जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ। यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु। यो रोस्ट्रमबाट मैले आमा र दिदीबहिनीहरूलाई पनि केही भन्नु छ। यो देशमा तपाईँहरूले सबैभन्दा धेरै जिम्मेवारी बोकेर पनि सबैभन्दा कम अवसर पाउनुभयो। घर सम्हाल्नुभयो, परिवार बचाउनुभयो, समाज चलाउनुभयो, तर त्यसलाई काम मानिएन। महिलालाई अवसर अब अनुग्रह होइन, अधिकार हुनेछ। हामी सुनिश्चित गर्नेछौँ शिक्षा र रोजगारीमा बराबर पहुँच, राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व, कर्मस्थल र समाजमा सुरक्षा र सम्मान, अनि महिला विरुद्धका हिंसामा शून्य सहनशीलता। कुनै छोरीले अब आफ्नो सपना सानो बनाउनु पर्ने छैन। अबको यात्रा केवल समानताको होइन, सशक्तिकरणको हुनेछ। सँगसँगै ज्येष्ठ नागरिकहरूको आर्थिक सुरक्षा, सामाजिक कल्याण र आत्मसम्मान पनि हाम्रो कर्तव्य हुनेछ। आजको संसदको जनादेशका वास्तविक रचयिता हुनुहुन्छ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो देशमा आजसम्म सधैँ तपाईँहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईँहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनुभयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ। बिचौलिया र श्रम माफिया अब कारवाहीका भागीदार हुनेछन्। अबको नीति तथा कार्यक्रम र बजेट तपाईँहरूको हुनेछ। खाडी क्षेत्रमा अब जाने हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकका शिविरहरूमा भेटिनेछन्। मैले युवा साथीहरूलाई विशेष अपिल गर्नु छ, यो परिवर्तन पनि तपाईँहरूको हो, यो सरकार पनि तपाईँहरूको हो, यो संसद पनि तपाईँहरूको हो। सङ्घर्ष तपाईँहरूको आवाज र तपाईँहरूको विश्वासको परिणाम हो यो संसद। तपाईँहरूलाई दक्ष र आत्मनिर्भर बनाउन, रोजगारी र उद्यमशीलतासँग जोड्न, नवप्रवर्तन र नेतृत्वका अवसरहरू पैदा गर्न सरकार प्रतिबद्ध छ। माननीय सांसदज्यूहरू, जुनसुकै पार्टीबाट चुनिएर आए पनि हामी जनतालाई प्रतिनिधित्व गर्दछौँ। त्यसैले अब हाम्रो लक्ष्य एउटै हुनुपर्छ, देशको समृद्धि, जनताको जीवनमा सुधार र न्यायपूर्ण समाजको निर्माण। मलाई विश्वास छ यो सहकार्य, उत्तरदायित्व र परिवर्तनको प्रतीक हुनेछ। धन्यवाद।
सुन्नुभयो दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको टिप्पणी यो युट्युबको कमेन्ट बक्समा अपेक्षा राख्छु, ताकि तपाईहरुको कमेन्टले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई पनि मार्गनिर्देश होस्, उनीहरूमा पनि उन्मत्तता सिर्जना नहोस्, पुराना राजनीतिक पार्टीहरूले गराएको जस्तो निराश बनाउने काम नेपाली जनतालाई नगरून्। यिनीहरूले आशाप्रद काम गरून्। संसद वास्तवमै खसीको टाउको देखाएपछि खसीकै मासु बेच्ने थलो हो। जनताको हितमा संसदबाट धेरै काम गर्न सकिन्छ, देशको हितमा संसदबाट धेरै काम गर्न सकिन्छ भन्ने भाष्य राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले स्थापित गरेर देखाउनेछन् र अरू राजनीतिक पार्टीका सबै नेताहरूलाई पनि यो सन्देश प्रवाह गर्न सफल हुनेछन् भन्ने विश्वास गरौँ दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।